हुन्छ होइन।
हजुर
अब एलिना चौहानको केस जुन डिभोर्सको केस एकदम अहिले पछिल्लो समयमा उहाँले खुलेरै भनिसक्नु भएको छ सोसियल मिडियामा, अन्तर्वार्तामा होइन, यहाँहरूले पनि इन्टरभ्यू हेर्नुभयो होला। के लाग्छ तपाईँहरूलाई चाहिँ?
म त हेर्दिनँ,
मलाई त के लाग्छ भने जिन्दगी सबैको एउटै हो, कसैले तलमाथि गर्नु कसैको जिन्दगीमा खेलवाड कसैले पनि गर्नुहुन्न। मलाई पनि हिजो बिहान दिनमा त्यस्ता त्यस्तै धोका दुखा परिआएकै खण्डा हो होइन। अब बहिनीलाई जे होस् मलाई चाहिँ राम्रो लाग्छ। मैले चाहिँ हाम्रो विष्णुजीसँग बिहे गर्दाखेरि नि राम्रै थियो, उहाँहरूको कहाँबाट खटपट भयो त्यो थाहा भएन। अब उहाँहरूलाई थाहा होला जिन्दगीको विषयमा। अब हामीले त के हो भने अझै मिलन हुन्छ भने मिलेको राम्रो छ, त्यो चाहिँ भन्न चाहन्छु मैले।
त्यही त
अब खटपट त परि नै हाल्छ, अब के गर्ने।
म त बोल्दिनँ है,
होइन त तपाईँ छोरी मान्छे हो, बोल्नुपर्छ, छोरी मान्छे होइन, बोल्नुपर्छ, बोल्नुपर्छ।
म बोल्दिनँ, मलाई थाहा छैन कि नसोध्नुहोस् न, सरी म बोल्दिनँ।
होइन होइन, कस्तो थाहा नहुने र अघि उहाँकै भिडियो हेरिरहनु भएको थियो।
कति बेला आयो त्यो भिडियो हेर्दा पनि के हुन्छ, राम्रो लाग्छ भिडियो हेरेको मैले।
भनेपछि त अब त श्रीमतीलाई ठुलो स्वरले बोल्न पनि डर लाग्छ होला है।
यस्तो बुढाबुढीमा खटपट त भइहाल्छ, ठुलो कुरो केही होइन। अब जसले पनि अब के हो भने सबैले दर्शकले माग के गरेका हुन् भने अब मिलन हुनपर्छ, बिछोड चाहिँ कहिले पनि हुनुहुन्न भन्ने मेरो धारणा हो।
कलर 4 फुट भाग्ला फेरि।
अब अरू त मलाई त्यस्तो यो अरूको विषयमा मलाई बोल्न आउन्न, म मेरो विषयमा अरूले कुरा काटे नि मैले काट्न चाहन्न। जे होस् एलिना बहिनी मेरो छोरासँग सँगै गीत गाउनुको भगवान छ, उहाँलाई चाहिँ एकदम मेरो सम्मान छ। जे होस् चेलीप्रति, मेरो चेलीबेटीप्रति, सम्पूर्ण चेलीबेटी हाम्रो जति पनि नेपाली चेलीबेटी हुनुहुन्छ मेरो उहाँहरूप्रति एकदम सम्मान छ, त्यो भन्छ
ओके ल, आजको गीतको गायकलाई म थोरै जोड्न चाहन्छु। उहाँले कस्तो गीत ल्याउनु भएको छ, यो जोडीलाई किन रोज्नुभयो होइन? सर्वप्रथम स्वागत छ हजुरलाई।
धन्यवाद मिडिया तपाईँहरू सबैजनालाई। र आजको गीत चाहिँ हाम्रो विशेष तिज नै हो, तर अलि मोडर्न छ हाम्रो गीत चाहिँ। उहाँहरूलाई चाहिँ सम्झनेको कारण त अब अहिले हिट हुनुहुन्छ उहाँहरू।
उहाँ त पानीमा नि रुझाउनु भयो अरे हो?
होइन।
पानीमा त रुझिएको छैन, जे होस् चाँडै सक्यौँ।
अघि भिजेको थिएन पानीमा,
अँ भने पोखरीमा चोबल्नु भएको चाहिँ कसले हो?
ए उहाँ त्यो त थाहा छैन, उहाँलाई थाहा।
पोखरीमा चबले करोडो दाइले चबलेको मलाई।
त्यो चाहिँ मैले अहिलेसम्म गरेको छैन त्यस्तो चोबाल्ने काम
किन अघि के हो
कहाँनिर हो
यहाँनिर अगाडि
चोबल्नु भयो अरे त?
होइन, मैले त्यस्तो गर्दिनँ बहिनीलाई छैन, यहाँ छैन
सिनमा त्यस्तो छ र?
सिनमा छैन हाम्रो, त्यस्तो छैन हाम्रो।
है। हामी बरु यो पानी आएर अलि पुरै भने जस्तो सुटिङ अझै गर्न पाइएन, त्यो चाहिँ गुनासो चाहिँ हामीप्रति नै हो, उहाँप्रति नि, सबैप्रति त्यस्तो परेको छ हामी।
पानी आएर चाहिँ भिज्यो होला थोरै, त्यस्तो छैन। हो
यो गीत कस्तो छ त ल सुनौँ न होइन।
ल गायक नै हो उहाँ
छाडा गीत भन्ने बित्तिकै होइन, छाडा गीत अलिकति छ भने, भल्गर छ भने चाहिँ उहाँलाई लिनुहुन्छ होइन। अब त्यो भएर यो गीत चाहिँ कस्तो छ? अघि एउटा मौलिक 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 भनिरहनु भएको, नाचिरहनु भएको थियो होइन, सुनिदिइहालौँ न त गीत कस्तो छ।
सुनाइदिनु।
होइन, त्यस्तो छाडा गीत त होइन, शब्दमा पनि त्यस्तो छैन मेरो होइन, शब्द पनि छाडा होइन, तर भिडियोमा चाहिँ अब त्यही हो, मार्केटमा जे चल्छ त्यो गर्नै पर्छ हामीले
होइन।
आँखै लाउने कालो काजल निगाहमा टिका।
होइन, त्यही हो, छाडा त त्यस्तो होइन हाम्रो गीत।
गाइदिनु नि त एउटा गीत तपाईँले,
थोरै सुनाउँछु।
गाउनु न गाउनु।
गीतको टाइटल रहेको छ तिजको बेला। यसको शब्द लेख्नु भएको छ हाम्रो मदन सापकोटा सरले, म्युजिक गर्नु भएको छ मोहन नेपालीले, र यसलाई मैले र हाम्रो निलम गिरीले गाउनु भएको छ। एकदमै मोडर्न गीत छ, अलिक फरक छ अरू गीतहरूभन्दा, अलि मौलिक भन्दा पनि अब त्यस्तो छाडा शब्दहरू
एउटा गाइदिइहाल्नु।
तपाईँ नाच्नु है,
छैन।
तपाईँ नाच नि त, ल नाच्नु यहाँ।
खलाउटेको छ।
ओके,
दाइलाई जिस्काएपछि कस्तो हुन्छ? दाइलाई जिस्काउने नै नि त आफूभन्दा ठुला दाइलाई।
म थोरै गाइदिन्छु नि त है त,
ल
ल तपाईँ नाच्नु, तलबाट दाजु।
आज सुटिङ भएको गीत चाहिँ
म के नाच्नु, म नाचिदिइहालेँ।
म नाचिहाल्नु त।
म मेरो फेरि म नाच्नु अहिले।
ए हेब्बा, यसको फेस चेक ल ल ल अगाडि आयो।
ओके, म थोरै गाउँछु है त।
म चिप्लिन्छु कि अहिले खुट्टा बस्नु।
पारी गाउँकी चमेलीले घोरले छोरो पाइछ, काटी कुटी उसको मुख त मेरै जस्तो आइछ।
जस्तो रहेछ
तिजको बेला, तिजको बेला, तिजको बेला पाल्पामा नाच लाग्छ, जित्नेलाई पुरस्कार 5
त्यसको बेला
5 लाख छ तिजको बेला पाल्नुमा।
लाख। ए तिजको बेला बागलुङमा नाच लाग्छ, जित्नेलाई पुरस्कार 5 लाख।
जित्नेलाई पुरस्कार 5 लाख छ।
ए बरीलाई बरीलाई, ए बरीलाई बरीलाई, ए बरीलाई बरीलाई।
यो धेरै सिधा हुँदो नि यही नै हो आजको गीत, राम्रै छ जी।
अघि सुत्केरी के भन्नुभएको थियो अरे?
सुत्केरी
होइन छोरो पनि छ्याक्रेकै मजा शब्द त्यही होइन।
गाउनु गाउनु न गाउनु, खै गाउनु फेरि।
तपाईँ यत्रो मोडल भन्नुहुन्छ, पेट घटाउनु छैन, जिम जाने छैन के हो?
अनि कति महिनाको यो दाइ?
यही पेटले देश खाइरहेको छ, तपाईँ कस्तो अब कुरा गर्नुहुन्छ यार है?
दाइ कति महिनाको छ खै त अब? खै खै रोड भनेको एकछिन यार, केही गर्दैन क्या ल।
के बोल्या, नाटक नगर।
सर
ओके, यो गीत कहिले आउँदैछ?
यो गीत चाहिँ हाम्रो चाँडै आउँछ, मेरो आफ्नै च्यानलदेखि आउँदैछ।
च्यानलको नाम नि भनिदिनुहोस् तपाईँले सर। ए उसले फेरि चस्मा लाउन भनेर रहेछ, मैले अघि नैदेखि बुझिनँ।
यो गीत चाँडै आउँछ, मेरो आफ्नै च्यानलदेखि आउँछ।
ल भन्नु त।
यो गीत चाहिँ चाँडै आउँछ मेरो आफ्नै च्यानलमा एजे अजु अफिसियल। र हाम्रो आजको कास्ट हुनुहुन्छ यहाँ दुईजना हुनुहुन्छ र हाम्रो दुईजना अरू पनि हुनुहुन्छ।
एजे अजु अफिसियल
धेरै मेहनत गरेको छौँ बिहानदेखि होइन, चाँडै उठेर आएर मेहनत गरेको छौँ।
5 बजेदेखि
अनि अलिकति कुरा त्यसो त उहाँ हुनुहुन्न हामी समक्ष, कतिको याद आउँछ त आजभोलि चाहिँ
चस्मा त
लास्टै आउँछ नि त्यो त, नगर न बोल्ने बेला जिस्का जिस्का कस्तो
कुरा गर्दैन।
यस्तो। छोरो मैले जे काम गर्दा नि पहिल्यै छोरालाई सम्झेर काम सुरु गरेको हुन्छु। गीत गाउन होस्, नाच्न होस्, बोल्ने बेला पनि मेरो छोराले यस्तो शालीन बोल्थ्यो, राम्रो बोल्थ्यो। त्यो भएको हुनाले त्यो छोराप्रति मेरो एकदम अब मलाई त जिन्दगी म बाँच्नु सम्मला भइसक्यो, जिन्दगीलाई चाहिँ पुग्यो मलाई। अब त्यो कहिल्यै पनि अब फर्केर आउने नि होइन, गएपछि जिन्दगी गइहाल्यो। अब तर चाहिँ छोराले गर्दा मलाई यहाँसम्म ल्यायो। छोरालाई त मैले पाइला पाइला प्रत्येक पाइला पाइला सम्झेछु, त्यही हो। त्योभन्दा धेरै म बोल्दिनँ छोरा विषयमा।
ओके ल, धेरै बोल्नु पनि हुँदैन किनभने उहाँको सम्झना मात्रै रहनेछन्। त्यो भन्दै गर्दाखेरि चाहिँ जस्तो कुनै टाइम सँगै हुँदाखेरि अलि धेरै जस्तो तपाईँको भिडियोहरू नै धेरै जस्तो उहाँलाई अलिकति धेरै चाहिँ सबैले सम्झाउनु भएको भनौँ न, अलिकति रुट पाराले बोल्नु भएको नि भाइरल थियो।
होइन, थोरै।
आज यतिखेर नहुँदाखेरि चाहिँ त्यो मिसहरू कतिको हुँदो रहेछ?
त्यो त कहाँ कहाँ मिसको कुरै छोडिदिनु। यहाँ मलाई तपाईँले सोध्नुभयो भने म खासमा बोल्दिनँ पनि, म यस्तो सक्दिनँ कि बोल्न, मलाई गाह्रो हुन्छ। अब धेरै मिस हुन्छ नि छोराले गरेका कामहरू हेर्दाखेरि म हेर्नै सक्दिनँ मोबाइलमा, यसो अगाडि चाहिँ ल्याएर राखेको हुन्छु कि जहिले नि घरमा बस्दाखेरि। अब त्यसो गर्दाखेरि मैले छोरो भनेको मेरो जीवन त हो एउटा। मेरो छोराले जे होस् हाम्रो घर फ्यामिलीमा उसले मलाई छोडेर गए तापनि उसको सम्झना र उसले चाहिँ केही गुणहरू छोडेर गएको हुनाले मलाई अहिलेसम्मलाई सबै कुरा पुगेको छ। त्यो गर्दाखेरि छोरालाई एकदम मेरो छोरो जहाँ छ त्यहीँ राम्ररी मलाई यहाँ सोधिहाल्नुभयो। अब म कहीँ नाच्दाखेरि पनि कतै आएर यहाँ बाबा भन्छ कि भन्ने जस्तो त्यतिसम्म आउँछ कि मलाई यादका कुरा त कुरै नगर्नु।
जस्तो सपना एकदम धेरै आउँछ भन्नुहुन्छ होइन, यतिखेर सम्झिँदै गर्दा कस्तो खालको सपना चाहिँ एकदम नबिर्सिने खालको सपना देख्नु भएको छ?
अब जहिले म आज यो म्युजिक भिडियो गरेर गएर म सुत्नुपर्छ, मैले स्योरै देख्छु सपना। अनि मैले राम्रो काम म कतै मलाई सजिलो पऱ्यो भए त्यो देखिँदैन, मलाई जहाँ दुःख पर्छ नि त्यतिखेर सपना आउँछ क्या, कुनै जस्तै भनौँ न केही समस्या परेको बेला। त्यो भएको हुनाले मैले चाहिँ अब छोराले मलाई दुःख नदिए हुन्थ्यो भन्ने लाग्छ क्या।
अब
भयो कि अब
त्यति धेरै कहाँ जान हतार छ तपाईँलाई?
तपाईँलाई कहाँ जान हतार छ? ए अघिबाट फोन आइरहेको थियो, त्यही भएर हो क्या।
गर्छ न। कसको फोन आएर छ्या, म बोल्दिनँ है गुरुसँग, त्यो गुरुको नाम चाहिँ नलिनुहोस् यार, लाई मात्रै बोल्छु क्या।
गुरुजीको लाइभमा मात्रै हो। तपाईँ नभएर उहाँको क्रेज घट्यो अनि त्यही भएर फेरि रिदीसँग जोडिन आउनु भयो भन्ने कमेन्टहरू देखिरहेको थिएँ नि।
कमेन्ट त गर्दैन, गरिहाल्छ नि, तर मलाई त्यसो लाग्दैन बिचरा, त्यसो नभन्नुहोस्, माया लागिहाल्छ नि
अझै माया लाग्छ?
अब अन्तिममा छ नि त्यहाँदेखि दाइ, जस्तो
बिचरा। म बसेँ यार।
यो अन्तिम नै हो, योभन्दा धेरै म सोध्दिनँ। जस्तो कमेन्ट त्यसो त तपाईँलाई आलोचनाहरू मिश्रित कमेन्टहरू धेरै हुन्छन् होइन, विशेष गरी चाहिँ के आउँछ आज पनि यो कमेन्टमा आउन सक्छ क्या यो अन्तर्वार्तामा क्या, छोरा चाहिँ एउटा स्वर्ग भएको एक वर्ष पनि पुगेको छैन, बाबुको हालत त्यस्तो छ, अथवा भनौँ न ऊहरूसँग मोडल हुँदै हिँडेको छ, त्यो छोराको नि कस्तो रेस्पेक्ट नगरे भन्ने चाहिँ एकदम धेरै कमेन्ट आउँछ क्या, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
छोरालाई मरेर गयो भनेर रेस्पेक्ट गरेर चाहिँ छोराकै सम्झनामा बसेर मैले भोक भोकै हिँड्ने, मैले चाहिँ मेरा अरू भाइ बहिनीलाई नपाल्ने, खाना खुवाउनु नखुवाउने त्यस्तो गरेको दर्शकले देख्न चाहनुहुन्छ कि मैले काम गरेर छोराको नाम राखेको देख्न चाहनुहुन्छ भन्ने कुरा हो कि यसमा चाहिँ होइन। अब मैले त अब यस्तो हो, काम हो यो, मैले काम सम्झिन्छु। अब आफू नि पालिन पऱ्यो, फ्यामिली नि पाल्न पऱ्यो होइन, आफ्नो केही छैन, काठमाडौँको ठाउँमा बच्चा बच्ची पढाउनै पऱ्यो अब होइन। अब सचिनले गर्दा मलाई सचिनले सम्पत्ति छोडेर गएको हिसाब अहिले पनि गर्छु कि मलाई यो चाहिँ यो मलाई सचिनले बाउले गरी खाओस् भनेर छोडे जस्तो लाग्यो मलाई होइन। लागेको हुनाले मैले काम गर्न छोड्दिनँ, त्यही नै भन्छु मैले त। काम भनेको कामै हो। छोरो गयो भन्दैमा छोरा शोकमा बसेर मैले के गरेर बस्ने त, काम नगर्नु त, काम त गर्न पऱ्यो नि त होइन र। त्यो मेरो चाहिँ भनाइ त्यो छ।
ओके, आजको गीत साँच्चीकै राम्रो बनेको छ। यस्तै गीतहरू अन्य आगामी दिनमा पनि ल्याइरहनुहोस्, गरिरहनुहोस्, शुभकामना छ। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। हाय लागेन यार।
ल, thank you.